हेलो, गुड मर्निङ सबैजनालाई। र विशेष आज म यहाँ गुरुङ तमु जातिको ल्होसारको प्रोग्राम छ र त्यो प्रोग्राममा चाहिँ म गइरहेको छु। खदा र ब्याज लाउने कार्य सुरु गरिएको छ।
मामा टिका।
साथमा टिका पनि लगाएको छ।
खोइ हामीहरूको उयो नानीहरू खोइ त्यो कहाँ छ?
अरूलाई चाहिँ खुसीको साथमा यसरी सालै।
यता आउनुहोस् न, जसले लगाए यता आउनुहोस् त,
त्यो डोनेसन
अनि यता आउनुहोस् न,
बक्सहरू
यता जसको भयो भित्र जानु नि, भित्र जानुहोस् त, भित्र।
यो तपाईँहरूको इच्छा।
यो आदि बस्छ गरौँ, यो सबै लाउँदैछौँ न।
ल ल, यहाँ टिका,
बेस लगाउनु।
टिका अनि खदा साथै ब्याज लाउने कार्यक्रम सुरु गरिएको छ। यहाँ हाम्रो बाबादेखि बाबाको हातबाट ल जानु जानु, जसले लगाएर जानुहोस्, भित्र भित्र जानुहोस् त। अलिक बाटोमा भयो अलिकति यस्तो गऱ्यो भने देख्छ क्या, अलिकति होइन, टिका त लाउनु पऱ्यो कि, यहाँ निकाल्नु पऱ्यो नि त फेरि, तब देख्छ नि त।
टिका लाउनु पऱ्यो नि।
बुढो बुढो मान्छेले फेरि देखेन त, फेरि फाइदै भएन फेरि।
ल हाम्रो नयाँ वर्षको
ल यहाँ आमापट्टि दिदीहरू यहाँ
भित्रको बनाउनु, त्यो झलक बनाउँछ।
यहाँ लगाउनुहोस्, यस्तो पनि लगाउनुहोस्।
आउँदैन बोल्नु पढ्नु।
साइराम साइराम। ल ल, यहाँ हाम्रो सानो सानो यता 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 हेर, यता सानोमा, यता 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 र
छेजेलो भन, छेजेलो भन।
खै छेजेलो भनेको है, छेजेलो। ल ल ल ल ल ल, जाउँ त जाउँ त। अलिकति यतापट्टि हाम्रो चेली, यहाँ हाम्रो
भरेर पर्छिमा
ल ल ल ए।
होइन।
र आजको तमु परिवारको ल्होसार को स्वागत कार्यक्रम सुरु भइसकेको छ र सबैजनालाई खदा ब्याज तथा टिका लगाएर चाहिँ स्वागत गरिरहेको छ। यहाँ आउँदैछ हाम्रो बहिनीहरू। साइराम साइराम। छेचलो छेचलो, आज मैले पनि छेचलो।
छेजेलो छेजेलो।
यो
करेक्ट।
गुरुङ समुदायको सम्पूर्ण परिवारलाई सज्यालो। हामीले जमघट गरेका छौँ। यहाँ सबैको सहमति, सबैको सहयोगले यहाँ हामी आज यहाँसम्म पुग्ने हामीले मौका पायौँ। यो मौकालाई हामीले कहिले चाहिँ छोड्नु हुँदैन, यसलाई चाहिँ बरकरार राखेर हामी अघि बढ्ने कोसिस गर्नुपर्छ। र कार्य भोलि हो, आज हामीले मनाउँदैछौँ उस कारणले गर्दाखेरि। र सर्वप्रथम आज हाम्रो गुरुङ तमु समुदायको महान पर्व एवं नयाँ वर्ष तमु लोसारको पावन अवसरमा सम्पूर्ण परिवारहरूलाई म आजको सञ्चालक धीरज गुरुङबाट सुस्वास्थ्य, मङ्गलमय शुभकामना, दीर्घ आयु, समृद्धि र उन्नतिको सबैलाई म कामना गर्छु। श्री लालबहादुर गुरुङज्यू हाम्रो गुरुङ समुदायको
साइराम साइराम। छेचलो छेचलो, आज मैले पनि छेचलो। के भन्यो यसको नाम?
भाङ्रा
भाङ्रा। भाङ्रा चाहिँ लगाउनेको पनि यसको पनि तरिका छ होइन?
यसको तरिका छ।
तरिका कस्तो प्रकारले एकपल्ट देखाइदिनुहोस्,
हजुर हजुर, यो चाहिँ खोलेर देखाउनु पर्यो नि। अब यो चाहिँ खोलेर देखाउनु पर्छ तपाईँलाई।
किनभने कतिजनालाई आउँदैन है, यो चिजहरूको जानकारी हुनु एकदमै जरुरी छ।
हजुर हजुर,
कस्तो तरिका लगाउने त्यो बताइदिनुहोस्।
यो अब जस्तै यो दुईपट्टि छ है, अब यसलाई खोल्दा पर्दा फेरि खोल्नै पऱ्यो नि।
हजुर,
जय एकछिन पक्रिदिनुहुन्छ, यसलाई खोल्नुहोस्।
यो चाहिँ पहिला गाँठो पारेको थियो नि त होइन?
हजुर हजुर, अब यो हेर्दामा यस्तो छ यो लुगा है।
हजुर,
यो लुगालाई चाहिँ अब सजिलै तरिकाले हेर्नु भने अब यहाँनिर ज्वाइँले उता पक्रिदिनुहोस् ल। पक्रेपछि यहाँनिर यसो गरेर बान्नु पऱ्यो तपाईँको।
यसरी गाँठो पार्नु पऱ्यो दुई कुना है, दुई कुनामा चाहिँ बाँध्नु पऱ्यो।
हजुर, दुई कुनामा बान्नु पऱ्यो।
यस्तो पाराले दुई कुनामा बाँध्नु पऱ्यो।
हजुर,
अनि बाँध्नुको बादमा फेरि
बाँधेपछि चाहिँ तपाईँ हामीले लाउनुको लागि सजिलै छ। अब हेर्नुहोस्।
एकपल्ट उहाँलाई यहाँ लगाउनु, कस्तो पाराले लगाउनु एकपल्ट
हजुर, यहाँ अब यता हजुर यसो फर्किनुहोस्, तपाईँले हात छिराउनुहोस्, यता कोट लगाएको जस्तो लगाउनुहोस्, यसलाई पनि कोट लगाएको जस्तो लगाउनुहोस्।
यहीँ
अनि यसलाई उता राख्नुहोस्। अब यसलाई माथिबाट।
ए यहाँदेखि माथिबाट यसरी हाल्नु भने माथिबाट हाल्नु पऱ्यो नि।
हजुर हजुर, अब यसलाई यता ल्याउनुहोस्।
हजुर, यो यस्तो पाराले माथि हाल्नु।
तपाईँको त्यो ज्याकेटले गर्दा हजुर हजुर ठुलो भएर।
ज्याकेट ठुलो,
हजुर
ज्याकेट ठुलो भएर ज्याकेट
हजुर हजुर
ठिकै छ। यो गरेपछि अच्छा, मतलब यहाँदेखि जो क्रसिङलाई चाहिँ अगाडि पार्नु पऱ्यो, अनि जो पछाडिको भाग छ पछाडि भागलाई चाहिँ झोलालाई चाहिँ यो झोला चाहिँ पछाडि यसरी पार्नु पऱ्यो होइन।
हजुर, पार्नु पर्यो। हजुर, झोला। हजुर हजुर हजुर
यो अब यहाँ दाजुको चाहिँ के अरे टोपीले गर्दाखेरि भएको छ।
हजुर
बुझेको चाहिँ एकदमै राम्रै हो, किनभने यस्तो हुन्छ अब यो नाम पनि कसैलाई थाहा हुँदैन कतिजनालाई होइन, कतिजनाले नाम थाहा भए पनि लगाउनु जान्दैन होइन।
हजुर, अन्त यो चाहिँ अब हजुर हजुर जान्दैन। हजुर हजुर
यसरी गऱ्यो भने चाहिँ सिकिन्छ लगाउनु पनि। हाम्रो मगरको पनि सेम हो, नाम मात्रै फरक हो तर लगाउनेको तरिका सेम हो।
हजुर हजुर सेम। हजुर हजुर,
अरू दाजु केही सन्देश दिन चाहनुहुन्छ कसै गाउँघरमा या कुनै देश विदेशमा रहेको तमु जाति या अन्य हाम्रो गोर्खाली जातिलाई के सन्देश दिन चाहनुहुन्छ?
अनि अब हजुर, र जति पनि हाम्रो अब देश विदेशमा भयो, भारतवर्षमा भयो, नेपालमा बसोबास गर्नुभएका गुरुङ तमुहरूलाई चाहिँ यही सन्देश दिन चाहन्छु कि यस वर्षको महान पर्व लोसार चाहिँ सबैले नै शान्तिमयसँग भव्य रूपले मनाओस्। अनि हामी पनि तामसाङ शाखाबाट पनि उहाँहरूलाई लोसारको शुभकामना दिँदै मेरो दुई शब्दलाई यतिमै समाप्त गर्छु। धन्यवाद।
धन्यवाद दाजु।
छेजेलो।
यस्तै कुरोलाई जान्नको निम्ति चाहिँ हाम्रै दाजुभाइ दिदीबहिनीहरू सबैजना बेला बेलामा भेला भइदिनुपर्छ। आजको यस पुस 15 गते, खासमा आज 14 गते हो, हुन त हाम्रो लोसार भोलि 15 गतेको दिन डिसेम्बर 30 तारिकको दिन थियो, तर पनि आजदेखि नै हामीले यसलाई भव्य रूपमा नै मनाएर गइरहेको।
खदा लगाएर स्वागत गरिदिने क्रम सबैले ताली बजाइदिनु होला। धन्यवाद। सङ्गठित गर्नु उसको ठुलो योगदान रहेछ र उहाँलाई हामीले हाम्रो गाउँको 5जना विशेष व्यक्तिहरूलाई निम्ताएका थियौँ र।
सबैलाई सबै हाम्रो गुरुङ तामसाङ लिङ्गियाबाट आउनुभएको दाजु, हाम्रो इन्द्रजित दाजु देख्दैछु, हाम्रो पेम्बोङबाट यहाँ हाम्रो सुरज नानीहरू देख्दैछु, योगेन नानीहरू देख्दैछु र सबैलाई लोसारको शुभकामना अनि छ्याजालो। सम्पूर्ण तामसाङभरिको लगायत पेम्बोङलाई पनि समेटेर हामीले कार्यक्रमको आयोजक कमिटी लगायत धीराज भाइ र सम्पूर्ण कमिटीलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन्छु।
निवेदन गर्छौँ।
सुन्नुहोस्, यो मिठो गीत।
ल ल लियो लियो लियो। तेरिका।
तिम्रो गीत खै कहाँ छ?
नमस्कार, म मेरा थापा र आज तमु जातिको महान पर्व तथा नयाँ वर्षको लोसारमा सम्पूर्ण तमु परिवार लगायत देश विदेशमा बस्नुभएका धेरै धेरै शुभकामना दिन चाहन्छु।